नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो भनिन्छ। शिक्षा लिनको लागि न त उमेरले रोक्छ, न त कुनै ठाउँ र अवस्थाले नै छेक्छ। यस्तै नेपालमा विभिन्न कारणले पढ्नबाट वञ्चित हुन पुगेका महिलाहरूका लागि अनौपचारिक शिक्षा पनि दिँदै आइरहेका छन्। र यस्ता विभिन्न अनौपचारिक शिक्षाले महिलालाई सक्षम बनाउनको लागि एकदमै महत्वपूर्ण भूमिका पनि खेल्दै आइरहेको छ। अनौपचारिक शिक्षाले साक्षरता प्रतिशत वृद्धि, जनचेतना अभिवृद्धि, आत्मविश्वास जागरण पनि गर्दै आएको छ। यस्तै अनौपचारिक शिक्षा दिँदै महिलाहरूलाई साक्षर बनाउने उद्देश्यले स्थापना भएको काठमाडौँको पेप्सीकोलामा रहेको चेतनशील महिला विद्यालय पनि महिलालाई साक्षरता बनाउने अभियान अनुसार अगाडि बढिरहेको छ। यो विद्यालयले शिक्षा मार्फत एउटा सक्षम महिला बनाउनको लागि के कस्ता गतिविधिहरू गरिरहेको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौं चेतनशील महिला विद्यालयका अध्यक्ष अम्बिका दाहाल खनालसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात चाहिँ यो चेतनशील महिला विद्यालयको स्थापनाबाट गरौं। कहिले स्थापना भएको थियो?
हाम्रो चेतनशील महिला विद्यालय 2066 सालमा स्थापना भएको थियो।
जस्तो 2066 सालमा स्थापना भएको यो विद्यालय सुरुमा चाहिँ कति महिलाहरू उपस्थित थिए र अहिले चाहिँ कति छ महिलाको उपस्थिति?
सुरुमा महिलाहरू 50-55 जना जति हुनुहुन्थ्यो र अहिलेसम्म 10 वर्षको अन्तरालमा अहिले आउँदा 40 जना हुनुहुन्छ। उहाँहरूलाई हामीले शिक्षा दिँदै आएका छौँ।
जस्तो हामी सुरुकै कुरा गरौं, 10 वर्ष अगाडिको कुरा गरौं, त्यतिखेर चाहिँ यो अनौपचारिक शिक्षा लिनको लागि महिलाहरू जस्तो उपस्थिति कतिको हुन्थ्यो, कतिको एउटा शिक्षा लिनको लागि जागरुक हुन्थे?
महिला दिदीबहिनीहरू अब पढ्नबाट वञ्चित रहनुभएका दिदीबहिनीहरू पढ्न आउन धेरै जागरुक देखाउनु भएको हो र उहाँहरूले चाहिँ उहाँहरूका इच्छा अनुसार चाहिँ मैले विद्यालय स्थापना गर्न भनेर शिक्षा कार्यालय गएर स्थापना दर्ता गरेर लिएर आएर स्थापना गरेको हो। उहाँहरू पहिला अब 50-55 जना हुनुहुन्थ्यो अनि रेगुलर पढ्ने चाहिँ त्यहाँ 30 जना जति हुनुहुन्थ्यो। कहिले महिला दिदीबहिनीहरूको कहिले घरमा चाहिँ काम पर्ने हुन्छ, कहिले पाहुना आइदिनुहुन्छ, यसो हिँड्न लाग्यो पाहुनाहरू आइदिनुहुन्छ, त्यो बेलामा कहिले बच्चाहरूले पनि अल्झाउने बिल्झाउने हुन्छ। त्यसमा पनि उहाँहरू एकदम निरन्तरता दिएर 10 बजे नै आइपुग्नु पर्नेछ भने म 11:30 बजे आउँछु है म्याम भनेर फोन गर्ने हो नि र अनि 11 बज्दा पनि उहाँहरू उपस्थित हुनुहुन्थ्यो। राम्रो उपस्थिति थियो।
जस्तो हामी पहिले र अहिलेको कुरा गरौं, 10 वर्ष अगाडिको त्यो उपस्थिति, त्यो महिलाहरूमा उत्साह र अहिलेको उत्साहमा चाहिँ कतिको फरक देख्नुहुन्छ यहाँले?
उत्साह त्यत्तिकै उहाँहरूको उत्साह त्यत्तिकै जागरुक नै छ। उहाँहरूले पढ्नुभयो, अब पढिसकेपछि पढ्दै जाँदाखेरि उहाँहरूलाई मोबाइलको आवश्यकता पर्यो, मोबाइलको सिकाइदिनु भन्नुभयो, मोबाइलको चाहिँ सिकाउन थालियो। उहाँहरूले बाहिर हस्पिटल जाँदा ओर्दा पनि कसरी पहिला कति दुःख पाउनु भएको थियो, कुन कोठामा जा भन्नुहुन्छ, यति नम्बरको कोठामा जा भन्नुहुन्छ, कहाँ जाने भनेर कतिजनालाई सोध्नुहुन्थ्यो। अहिले आफै सरासर ठमठमाएर हिँडेर जान सक्नुहुन्छ। बाहिर विदेशतिर भएका छोराछोरीहरूसँग उहाँहरूले नेट खोलेर आफैले चाहिँ कुरा गर्न पाउनुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। त्यसमा पनि धेरै नै दिदीबहिनीहरू सामेल हुनुहुन्छ र एकदमै उत्साह जनाइरहनु भएको छ।
जस्तो एउटा सामाजिक कार्य पनि हो भनिन्छ, महिला शिक्षित भयो भने देशै शिक्षित, घरै शिक्षित, समाज शिक्षित भनिन्छ। र यहाँले एउटा महिलालाई जुन पढ्नबाट वञ्चित भएका महिलाहरूलाई शिक्षा दिने उद्देश्यले यो चेतनशील महिला स्थापना गर्नुभयो र यो स्थापनाको क्रममा र जस्तो महिलाहरूलाई शिक्षा दिने क्रमको सङ्घर्षको कुरा गर्दा चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
महिला दिदी बहिनीहरूलाई केटा मान्छे जस्तो फुत्त घरबाट निस्किन उहाँहरूलाई गाह्रो हुन्छ। त्यसमा पनि अब उहाँहरूको सबैजना एकनास हुँदैन, घर परिवारले पनि उहाँहरूलाई स्वीकृति दिनुपर्ने हुन्छ। पुरुष दाजुभाइहरूलाई स्वीकृति दिनु पर्दैन, उहाँहरूले जहाँ गएर जे गरी कमाएर पनि ल्याउन सक्नुहुन्छ। महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति अल्झाउने बिल्झाउने हुन्छ, सङ्घर्ष गर्नु, धेरै सङ्घर्ष गर्नु पर्ने रहेछ। किनभने एउटा गृहिणी महिलालाई चाहिँ घर बाहिर ल्याउन पनि धेरै नै समस्या पर्ने रहेछ। त्यहाँ अब चेतनामूलक कार्यक्रमहरू ल्याएर सहरी विकास केन्द्रबाट पनि चेतनामूलक कार्यक्रमहरू ल्याएर उहाँहरूलाई एकदमै जागरुक बनाउन चाहिँ सङ्घर्ष गर्नु पर्यो।
जस्तो नेपालमा यो 10 वर्षकै कुरा गर्दा, यहाँले यो स्कुल स्थापना गरिसकेपछिको कुरा गर्दा धेरै ठूला ठूला परिवर्तनहरू भइसकेका छन्। यहाँले महिलामा भएको परिवर्तन चाहिँ कतिको देख्नुहुन्छ? यहाँ एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न संघ संस्थामा पनि आबद्ध हुनुहुन्छ, यो कारणले भन्नुपर्दा।
विकासको कुरा गर्दा महिला दिदीबहिनीहरू पहिला बोल्न सक्नुहुन्न थियो, आफ्नै कुरा पनि कति पीडित भएर बस्नुभएका दिदीबहिनीहरूले पनि यस्तो भयो भनेर बाहिर ल्याउन चाहनुहुन्न थियो, सक्नुहुन्न थियो भने अहिले हामी एउटा साथीको रूपमा भएका छौँ दिदीबहिनीहरूको र उहाँहरूले धेरै पीडाका कुराहरू पनि सुनाउनुहुन्छ। उहाँहरूले अब यस्तै पीडाका कुरा सुनाउँदाखेरि एकजना पढ्न आउने विद्यार्थी अब 25 वर्षको उमेरकै विद्यार्थी हुनुहुन्थ्यो, उहाँ बिहा गरेर आउनुभएको, श्रीमानले चाहिँ अर्को महिला चाहिँ ल्याउनु भएछ र अर्कै कोठामा राख्नु भएछ। उहाँलाई चाहिँ अनि धेरै पीडा भएको रहेछ, कसैलाई थाहा छैन। अनि विद्यालयमा आएपछि उहाँले कुरा खोल्नु भएर अनि थाहा भयो। मैले उहाँलाई चाहिँ जिल्ला अदालतमा लगेर पनि दुईजनालाई लगेर दुवैजनाको राजी खुसीमा चाहिँ डिभोर्स पनि गराउन लाएर उहाँ अहिले उहाँले विवाह गरेर अनि घर फेरि अर्को बिहा गरेर जानुभएको छ। महिला दिदीबहिनी त्यति एउटा हामीले अगाडि बढेका थियौँ र उहाँहरूले पनि आफ्नो मनका कुरा राखेर चाहिँ पीडाबाट मुक्त हुनुभयो। यस्तो क्रम हुँदैछ।
जस्तो हामी फेरि सङ्घर्षको कुरा गरौँ। एउटा नारी सक्षम हुनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अघि यहाँले पनि भन्नुभयो पुरुष सरह हुँदैन, धेरै कुराहरूको सामना गर्दै अगाडि बढ्ने कुरा यहाँले पनि गर्नुभयो। जस्तो महिलाको विकासका लागि शिक्षा पनि अपरिहार्य मानिन्छ। शिक्षाले नै महिलालाई एउटा सक्षम महिला बनाउन सक्छ र यहाँले जुन यो शिक्षाबाट वञ्चित महिलाहरूलाई शिक्षा दिनको लागि यो विद्यालय खोल्छु भन्ने सोच चाहिँ कसरी बनाउनु भयो, कसरी स्थापना गर्नुभयो यो विद्यालयको?
म यहाँ 62 सालमा यहाँ काठमाडौँ यो सरस्वती नगरमा आएर चाहिँ बसेको। त्यसमा चाहिँ मलाई टोल सुधारको चाहिँ कोषाध्यक्ष राख्नुभयो टोलका साथ दाजुभाइहरूले र अनि दिदीबहिनीहरूसँग यसो कुरा गर्दाखेरि हुन्छ हामी पढाउन त ल्याउनु एउटा विद्या, हामी पढौँ प्रौढ पढ्छौँ भनेर दिदीबहिनीहरूले भन्नुभएको भएर म वडामा गएर प्रौढ शिक्षा सञ्चालन गर्नु पर्यो भनेर माग गरेँ र एउटा ERDCN भन्ने संस्थासँग मेरो सम्बन्ध भयो र उहाँले चाहिँ हुन्छ भनेर 2 वर्ष कार्यक्रम दिनुभयो। त्यही 2 वर्ष कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदै यसैलाई चाहिँ महिला विद्यालयमा म शिक्षा कार्यालय गएर दर्ता गरेर ल्याउनुहोस् भन्ने दाजुभाइको ऊबाट हामीलाई थाहा भएर अनि शिक्षा कार्यालय गएर विद्यालय स्थापना गऱ्यौँ। र महिला दिदीबहिनीहरूलाई हामीलाई साह्रै गाह्रो थियो, एउटा कोठा थिएन। हामी पैसा कमाउने उद्देश्यले होइन चाहिँ एउटा सेवाको रूपमा हेरेका हौँ र 3टा सटर लिएर पढाउने सुरु गऱ्यौँ। वडा कार्यालयभन्दा पछाडि 3टा सटर लिएर पढाउन सुरु गऱ्यौँ। त्यसमा पनि अब 3000 दिनु पर्थ्यो, त्यो 3000 दिनुपर्नेमा कहीँबाट पनि बजेट आएको थिएन। पछि एक वर्षसम्म पढाइसकेपछि अनि शिक्षा कार्यालयले चाहिँ बजेट पठाउनु भएर अनि त्यहाँ 2 वर्ष हामी त्यहाँ बसेर पढायौँ। अनि एउटा दिदीबहिनीहरूकै इच्छा गरेर चाहिँ महिला सहकारी पनि स्थापना गऱ्यौँ। महिला सहकारी स्थापना गर्दाखेरि र अनि एक फ्ल्याट लिएर अनि दुईटा कोठा तीनटा कोठामा महिला दिदीबहिनीहरूलाई पढायौँ र एक छेउमा चाहिँ सहकारीको कार्य गर्न थाल्यौँ हामी। र अनि दिदीबहिनीहरू कोटेश्वर, नरेफाँट अनि यता लुकुनथली, काँडाघारीदेखि आउनुहुन्थ्यो। त्यहाँ 60-65 जना विद्यार्थीहरूलाई चाहिँ पढ्यौँ हामीले, 3 जना टिचर राखेर पढायौँ।
जस्तो यो चाहिँ उपत्यकाको कुरा गऱ्यौँ, उपत्यकामा पनि जस्तो शिक्षाबाट वञ्चित महिलाहरू शिक्षा लिनको लागि त्यतिकै उत्साहित भएर शिक्षा लिइरहेको, अनौपचारिक शिक्षा लिइरहेको कुरा यहाँले गर्नुभयो। जस्तो गाउँको कुरा गर्दा यहाँले शिक्षा लिनुभएको गाउँको कुरा गर्दा चाहिँ कस्तो छ अवस्था?
यहाँ यस्तो विकसित ठाउँमा त यतिको महिलाहरू पिछडिएर बस्नु परेको रहेछ, पढ्न नपाएर कति गरेर बस्नु भएको रहेछ भने गाउँमा त झन् पढ्ने महिला दिदीबहिनीहरूलाई पढाउनु हुँदैन, छोरीलाई पढाउनु हुँदैन भनेर चाहिँ स्कुल पठाउने व्यवस्था पनि थिएन। मेरो पालोमा मेरो साथी वरिपरिका साथीहरूभन्दा म चाहिँ स्कुल जाने भएँ, उहाँहरू जानु भएन भने अहिलेको समयमा चाहिँ छोरीहरूलाई पढाउनु पर्छ भनेर पढाउनु पठाउनु भएको छ।
अघिल्लो पिँढीहरूले चाहिँ पढ्न पाउनु भएको छैन, शिक्षा लिन पाउनु भएको छैन। उहाँहरूलाई चाहिँ एउटा फोन नम्बर थिच्न पनि कति गाह्रो भएको होला, कति सङ्घर्ष गर्नुभयो होला। मलाई यति लेखिदेऊ न भनेर साथीहरूलाई लेखिदिनुहोस् न भनेर भन्न जानु पर्यो। पढेको दिदीबहिनी र नपढेकोमा धेरै अन्तर हुन्छ। उहाँहरूले आफ्नो मनका वेदनाहरू पनि पोख्न सक्नुहुन्न। कहाँ यति पढेर पनि शिक्षा लिने भइरहेको भए पो यस्तो मैले यति पढ्छु भनेर हुन्छ। त्यो शिक्षा लिनु नभएपछि त बाहिरतिर का कुरा पनि केही थाहा हुँदैन, कति अन्धविश्वासमा परेर बस्नुपर्ने हुन्छ। त्यसमा चाहिँ साह्रै दुःख लाग्छ मलाई।
जस्तो पहिलाको तुलनामा अहिले त गाउँमा पनि केही परिवर्तन भएको देख्न सकिन्छ।
केही परिवर्तनहरू भएको छ, प्रौढ शिक्षाहरू पनि गएको छ, अनि के के तालिमहरू पनि बचत कार्यक्रम गएर अनि तालिमहरू दिएर पनि अलि उ भएको छ, गाउँतिर नि प्रगति भएको छ।
जस्तो यहाँले नै भन्नुभयो यहाँसँगैको महिलाहरू पढ्न नपाएको र यहाँले चाहिँ पढेर अहिले भनौँ न महिलाहरूलाई एउटा साक्षर महिला बनाउने सँगसँगै सामाजिक काम सँगसँगै यहाँले सहकारी सञ्चालन गर्दै सामाजिक आर्थिक विकासमा लाग्नु भएको छ।
हजुर,
यो जुन यो विकास क्रम छ नि महिलाको, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? जुन महिलाहरू पहिलेको महिला र अहिलेको महिलाको यो विकास क्रमलाई चाहिँ।
पहिलेको महिला र अहिलेको महिलामा धेरै अन्तर छ। अहिलेका महिलाहरू शिक्षित हुनुहुन्छ। पहिले पनि अब मेरै उमेरका साथीहरू पनि कति शिक्षाबाट वञ्चित भएर चाहिँ उहाँहरूले कति गाउँमा सङ्घर्ष गरिरहनु भएको छ, ढोको नाम्लो बोकेर हिँडिरहनु भएको छ, आफ्नो घर सुधार्नलाई कति गाह्रो छ भने अहिलेका महिलाहरू आएर बचत गर्ने, पढ्ने, कुनै केही सिपमूलक कार्यक्रम भए पनि लिएर आउनुहोस् न, हामी यस्तो गर्छौँ, कति घरमा बसिरहने भन्ने कुराहरू हुन्छ। पहिलाका र अहिलेकोमा धेरै अन्तर छ। धेरै धेरै महिलाहरू आधा आधा आकाश ओगटेका महिलाहरू र अब पुरुषहरूमा चाहिँ यो अलिकति महिलाहरू नै शिक्षित भयो भने मात्रै नै हामीले चाहिँ देशमा विकास भएको र आर्थिक सङ्कलन हुने पनि दुवैको भूमिका एउटै उस्तै रहनुपर्छ र अनि भन्ने लागिरहेछ।
यो शिक्षा सँगसँगै यहाँले एउटा महिला उत्थानका लागि अन्य कार्यक्रमहरू पनि गर्नुभएको छ?
अन्य कार्यक्रम गरेछ। उहाँ विद्यालयमा दिदीबहिनीहरूलाई थाहा हुँदैन, स्तन क्यान्सर सम्बन्धी, पाठेघर सम्बन्धी स्वास्थ्य शिविरहरू राखेर उहाँहरूलाई हामीले शिक्षा दिएका छौँ, विभिन्न तालिमहरू दिएका छौँ, मैनबत्तीको तालिमहरू दियौँ। अब लोड सेडिङको बेलामा कति दिदीबहिनीहरूले त्यहाँबाट उत्पादनहरू गर्नुभयो, त्यो तालिमबाट पनि उपलब्ध भयो भन्दै हुनुहुन्थ्यो। अनि महिला हिंसा सम्बन्धी चेतनामूलक कार्यक्रम मा पनि सहभागी गराइयो। धेरै कार्यहरू गरेका छौँ।
यस्ता सिपयुक्त कार्यक्रममा पनि महिलाको सहभागिता जतिको शिक्षा लिनको लागि छन् त्यत्तिकै हुन्छ, योभन्दा बढी
हुन्छ, योभन्दा बढी नै हुन्छ उहाँहरू। अब सिपको लागि बढी हुन्छ।
सिपको लागि चाहिँ बढी हुन्छ। जस्तो हामीले समग्रमा मूल्याङ्कन गर्दा यो यहाँको चेतनशील महिला विद्यालयको मूल्याङ्कन गर्दा यो 10 वर्षे मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ, यो उपलब्धिलाई यहाँले कसरी लिनुहुन्छ?
अब उपलब्धि चाहिँ कसरी लिने भने अब
अहिले चाहिँ जस्तो यहाँले शिक्षा दिएका महिलाहरू कहाँ छन्, कतिको परिवर्तन आएको छ उनीहरूको जीवनमा?
अहिलेका के मैले पढाएका विद्यार्थीहरू कसैले चाहिँ व्यापार गर्नुभएको छ, व्यापारमा धेरै फाइदा भएको छ, मिसले यति पढाइदिनु भएको थियो र हामीले यतिको व्यापार गर्न सक्यौँ। घरैको हिसाब किताब राख्नलाई पनि साह्रै गाह्रो परेको थियो, अहिले हामी धेरै बाठा भएका छौँ भन्ने कुरा उहाँहरूबाट हुन्छ। विदेश गएका छोराछोरीहरू छन्, उहाँहरूसँग गफ गर्नलाई, फोनमा कुरा गर्नलाई, बाहिर कतै गएर पनि हामी पछाडि पर्नु नहुने रहेछ, हामी अगाडि बढ्नुपर्ने रहेछ भनेर अलिकति शिक्षा पाएपछि मात्र नै उहाँहरूले चाहिँ अगाडि बढ्न सक्नुभयो। देश विदेश जानुभएको छ। यस्तै
जस्तो समग्रमा मूल्याङ्कन गर्दा चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ यहाँले गरेको कामप्रति, जुन महिलाहरूमा आएको परिवर्तनप्रति चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ यहाँ?
म धेरै सन्तुष्टि छु। कति पनि बाहिर निस्केर बोल्न नसक्ने महिला अहिले वडामा जाँदाखेरि पनि ए हामीले यस्तो गर्नुपर्छ भनेर हामीलाई यहाँ यो कार्यक्रम दिनु पर्यो भनेर उहाँ दिदीबहिनीहरू गएर लिएर आउनुहुन्छ। सिपमूलक कार्यक्रम चाहियो हामीलाई भन्नुहुन्छ।
बाहिरतिर निस्किँदाखेरि पनि र घरमा पनि उहाँहरूले धेरै परिवर्तन गर्नुभएको छ। एउटा महिला शिक्षित महिला भइन् र घरको चाहिँ घरमा पनि परिवर्तन ल्याउन सक्नु भएको छ। अब जति एउटा पुरुष भनेको चाहिँ घरबाट बाहिर निस्किनुहुन्छ, जम्मै घर सम्हाल्ने त महिलाले हो। महिला शिक्षित भए पनि छोराछोरी शिक्षित भए जस्तो लागिरहेको छ र धेरै परिवर्तन भएको छ।
जस्तो अहिले पनि यो काठमाडौँको पेप्सीकोला क्षेत्रमा चाहिँ यहाँले यो चेतनशील विद्यालय सञ्चालन गरिरहनु भएको छ। अहिले पनि यसै क्षेत्रमा पनि धेरै यो शिक्षाबाट वञ्चित महिलाहरू हुन सक्छन्। ती महिलाहरूलाई जस्तो यो अनौपचारिक शिक्षा दिनको लागि पहल गर्नुभएको छ, के छ?
यसमा पहलमा चाहिँ हामी टिचर र हामी टिचरहरू दुई तीनजना टिचर र म घर घर गएर यस्तो शिक्षा छ हामीसँग पढ्न आउनुहोस् भनेर यो शिक्षाको बारेमा दिँदै प्रचार गर्दै गयौँ। प्लानिङतिर पनि प्रचार गर्दै विद्यार्थीहरू सँगसँगै 15-20 जना विद्यार्थीहरू लिएर यता सुकुम्बासी टोलमा पनि गयौँ र दिदीबहिनीहरूलाई चेतनामूलक कार्यक्रम चाहिँ दिनुपर्छ भनेर प्लानिङ गोठाटार गएर चाहिँ उहाँहरूले थाहा पाउनु भएर अनि पढ्न आउनुहुन्छ र 60-65 जना चाहिँ हाम्रो विद्यालयमा निरन्तर पढिरहनु भएको छ।
त्यो अर्थमा भन्नुपर्दा यहाँ जनचेतनाको पनि अभाव भएको देख्नुहुन्छ?
जनचेतनाको नै अभाव, जनचेतना बढै नै हुने हो। जनचेतना चाहिँ भइदिएको पहिलेदेखि नै जनचेतना भइदिएको भएदेखि सङ्घर्ष गरेर हिँडिरहनु पर्ने थिएन, अभावै हो।
जस्तो एउटा सक्षम महिला हुनको लागि शिक्षा सँगसँगै अरू चाहिँ के के कुरा हुनुपर्छ जस्तो लाग्छ? यहाँ पनि भन्नुभयो सँगैको साथी नपढेको र आफू चाहिँ पढेर यहाँसम्म पुग्नु भएको छ, एउटा पढ्नबाट वञ्चित महिलाहरूलाई सक्षम बनाउँदै हिँड्नु भएको छ। के जस्तो लाग्छ, कसरी एउटा सक्षम महिला हुने?
सक्षम महिला हुनलाई घरबाट पनि एउटा प्रेरित हुनुपर्छ। घरबाट चाहिँ जति बाहिर हामी ठुला कुरा गरे पनि घरमा चाहिँ एकदम पीडित भयौँ भनेदेखि भएन। घरमा शिक्षित भएर घरबाट चाहिँ आफूलाई हुन्छ यो काम गर्दाखेरि राम्रो हुन्छ, यस्तोमा जानुपर्छ भनेर हौसला दिने पनि घरबाट हुनुपर्छ र
घरबाट सम्मान मिल्यो भने समाजमा सम्मान मिल्दै एउटा सक्षम महिला बन्न सक्छ,
सम्मान मिल्यो, सक्षम महिला बन्न सक्छ।
फेरि हामी यही चेतनशील महिला विद्यालयको कुरा गरौँ। यहाँले सुरुको र अहिलेको अवस्थाको पनि कुरा गर्नुभयो र सङ्घर्षका कुरा पनि गर्नुभयो, महिला सहभागी महिलामा आएको परिवर्तनको पनि कुरा गर्नुभयो। अब चाहिँ एउटा यही विद्यालय मार्फत अझै जस्तो यो शिक्षा सँगसँगै सिपयुक्त शिक्षा दिएर विभिन्न सिप तालिम दिएर अगाडि बढ्नु जरुरी देख्नुहुन्छ, के देख्नुहुन्छ यहाँले?
विभिन्न सिपमूलक पढेर पढाइ सँगसँगै पनि अब दिदीबहिनीहरू अहिले 45-55 वर्षको, 30-35 वर्षको का विद्यार्थीहरूलाई चाहिँ सिपमूलक कार्यक्रम भएदेखि हामी घरमा पनि बसेर केही 2-3 घन्टा घरमा हामी फुर्सद हुन्छौँ, त्यो फुर्सदको बेलामा चाहिँ हामी केही गर्न सकौँ भन्ने उहाँहरूको चाहना छ र एउटा जुत्ता बनाउने कार्यक्रम पनि भए पनि ल्याइदिनुहोस्, भोते उन्ने कार्यक्रम भए पनि ल्याइदिनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ। ब्याग बनाउने कार्यक्रम भए पनि हुन्छ हामीलाई भनिरहनु भएको छ। यसमा पनि पढाइ सँगसँगै पनि आफ्नो सिप पनि प्रदर्शन गर्न पाएदेखि उहाँहरू अझ आत्मविश्वास चाहिँ बढ्दै जान्थ्यो कि महिला दिदीबहिनीहरूमा भन्ने चाहिँ भनाइ छ मेरो।
जस्तो यी सबै कार्यक्रम सञ्चालन गर्नको लागि यहाँले जस्तो स्थानीय सरकार र विभिन्न सरकारी कार्यालयहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। कस्तो छ, स्थानीय सरकारले सहयोग गरेको छ या के छ, कहाँबाट सहयोग पाउनु भएको छ यहाँले?
अब स्थानीयमा चाहिँ बल्ल अब चाहिँ स्थानीयबाट चाहिँ दिने भन्ने कुरा आइरहेको छ। हामी जिल्ला शिक्षा कार्यालयबाट चाहिँ हामीलाई सहयोग हुन्छ, वर्षको एकचोटि दिनुहुन्थ्यो, अब चाहिँ चौमासिकै दिनुपर्ने पहल गरिरहेका छौँ र हामीलाई चौमासिक चाहिन्छ भनेर हामी बनाएर रिपोर्ट बनाएर लिएर जानै छ। र स्थानीय यो सालसम्म, यो अघिल्लो सालसम्म चाहिँ शिक्षा कार्यालय हेर्नु भएको थियो, अहिले चाहिँ स्थानीयलाई पठाइसकेको छ हामीले भन्ने आवाज आएको छ र हामी स्थानीयबाट हामीलाई सहयोग हुन्छ भन्ने आशा राखेको छु।
जस्तो यो अनौपचारिक शिक्षा एउटा महिलालाई सक्षम बनाउने शिक्षाको बारेमा समग्रमा यहाँले सम्पूर्ण महिलाहरूलाई सुझाव दिनुपर्दा चाहिँ के भन्नुहुन्छ यहाँले? महिलाहरूको उपस्थिति लगायत महिलाहरूले शिक्षा लिनुपर्छ, एउटा सक्षम महिला बन्नुपर्छ भन्ने यहाँको सुझाव चाहिँ के छ?
सक्षम भयो, आफू सक्षम भयो भने घर सक्षम हुन्छ। त्यो भएर महिला दिदीबहिनीहरूलाई चाहिँ सक्षम पनि हुनुपर्छ, त्यही अनुसार जुनसुकै कार्यक्रममा पनि सहभागी हुनुपर्छ, पछि पर्नु हुँदैन। महिला र पुरुष भेदभाव भन्नेको भनाइ छ हाम्रो, हामी आफै चाहिँ पछि परिरहेका छौँ, पुरुषहरूले हामीलाई ठाउँ दिइरहनु भएको छ, त्यो ठाउँ चाहिँ हामीले पहिचान चाहिँ हामीले ठाउँको पहिचान हामीले गर्न सकेका छैनौँ भन्ने चाहिँ भनाइ छ मेरो। र महिला दिदीबहिनीहरूलाई चाहिँ शिक्षासँगै सिपमूलक कार्यक्रम दिएर पनि अगाडि बढौँ भन्ने चाहिँ भनाइ छ मेरो।
जस्तो यो चेतनशील महिला विद्यालयको आगामी दिनमा कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अब आगामी दिनहरूमा 10 वर्ष भयो हामीले सञ्चालन गरेको, अब यसलाई निरन्तरता दिँदै स्थानीय तहबाट सहयोग भएमा आफ्नै भवन निर्माण गर्ने र महिला सशक्तिकरणका लागि चेतनामूलक शिक्षा दिने, विद्यालयलाई माध्यमिक विद्यालयमा लैजाने। अब हाम्रो प्राविसम्म मात्र छ, प्राविसम्म मात्रै हुँदाखेरि 5 कक्षासम्म पढेपछि अनि हामी बाहिरिने त हो नि भने जस्तो कुरा पनि दिदीबहिनीहरूको आवाज आउन उठ्न थालेको छ। अब यसलाई चाहिँ माध्यमिकमा लगेर निरन्तरता दिँदै गयौँ भने दिदीबहिनीहरू जुट्ने सम्भावना हुन्छ। 5 कक्षा मात्रै पढ्नु भएको छ, अनि 5 कक्षाभन्दा माथि 8 कक्षासम्म पढेर पनि पढ्न छोड्नु भएको दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी एसएलसी सम्म दिन पाए हुन्थ्यो मिस भन्ने र उहाँहरूको आवाज आइरहेको छ। त्यसमा पनि 15-20 जना जति चाहिँ अहिले नै एसएलसी दिन पाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। हाम्रो स्कुलमा पढ्दै गर्नुभएको महिला दिदीबहिनीहरूलाई पनि हामीले प्रेरणामा लगेर एसएलसी दिन लाएर उहाँहरू 4-5, 5-7 जनाले एसएलसी पास पनि गर्नुभएको छ र एकजना चाहिँ कोरियामा हुनुहुन्छ, उहाँ परिश्रम गरिरहनु भएको छ। उहाँबाट हामीलाई फोन गर्दै हुनुहुन्छ, मिस हजुरले गर्दाखेरि हामी यतिको, म यतिको यहाँ आउन पाएँ, होइन भने म त्यहीँ गाउँघरमै बसिरहने स्थिति थियो मेरो, मेरो यति उत्थान गर्नुभएको छ भनेर उहाँहरूले हामीलाई एकदमै सुझाव दिइरहनु भएको छ। दिदीबहिनीहरूले बाहिर निस्किँदाखेरि आफूलाई पनि कस्तो सम्मान गरे जस्तो लाग्छ मलाई। मैले यति गर्दाखेरि उहाँहरूलाई कति चाहिँ सहज र सजिलो भएको छ भन्नुहुन्छ उहाँहरूले।
जस्तो यो सँगै यहाँले आर्थिक विकासको लागि सहकारी पनि सञ्चालन गर्दै आइरहनु भएको छ, अलिकति यो सहकारीको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यो सहकारी चाहिँ महिला विद्यालयबाटै हामीले महिला दिदीबहिनीहरू नै जुटेर महिला सहकारी खोलौँ। अब हामी विद्यालय 5सम्म मात्रै भयो, 5बाट चाहिँ 5 क्लास पास गरिसकेपछि चाहिँ हामी बिछोड हुने भयौँ भन्ने कुरा उहाँले राख्नुभएको भएर सहकारी स्थापना गरियो। सहकारी स्थापना गरिसकेपछि महिनाको एकचोटि उहाँहरू बचत गर्न आउनुहुन्छ, भेटघाट हुन्छ, मिटिङ पनि बसिन्छ। महिनाको एकचोटि मिटिङ बस्दाखेरि उहाँहरूसँग बस्न पाइन्छ र आर्थिक विकासको लागि उहाँ तरकारी खान दिएको पैसा उहाँहरूले खेती गरेर यता जताबाट भए पनि सङ्कलन गरेर चाहिँ उहाँले बचत गर्न ल्याउनुहुन्छ। त्यही बचत भएपछि आत्मनिर्भर बढ्दो रहेछ। त्यो बचत भएपछि म एउटा के यसो गर्न सक्छु भन्ने कुरा उहाँ अलिक सक्षम भए जस्तो लाग्यो मलाई र उहाँहरूले गर्नुहुन्छ। 7 वर्षसम्म चाहिँ मै अध्यक्ष भएर चलाएँ सहकारी, यो महिला सहकारी। यहाँ आर्थिक सङ्कलन गर्दाखेरि पनि महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले त्यहाँबाट पनि भ्रमण लग्यौँ, एकचोटि नवलपरासीको सहकारी हेर्न लग्यौँ, महिला सहकारी भनेर आर्थिक सामाजिक कार्यहरू पनि गर्दै हेटौँडाको लक्ष्मी थिङको सहकारीमा पनि हेर्न लग्यौँ, हामीले हेर्न गयौँ।
आर्थिक सँगसँगै सामाजिक कार्यहरू पनि गर्दै।
त्यसमा त्यहाँबाट पनि उहाँले शिक्षा पाउनुभयो र आर्थिक सङ्कलन पनि।
यो जस्तो यो सहकारी सञ्चालनको लागि समस्या पनि छ, के छ समस्याहरू चाहिँ?
सहकारी सञ्चालनको लागि समस्या चाहिँ छ। हामी अब गाउँमा सिन्धुलीमा, मेरो जन्म चाहिँ सिन्धुलीमा भएको हो, सिन्धुलीको नागरिकताले यहाँ नहुने रहेछ। त्यहाँबाट यहाँका दिदीबहिनीहरूसँग उहाँहरूको नागरिकता सङ्कलन गरेर काठमाडौँ जिल्लाकै नागरिकता चाहिने भनेर 25 जनाको थियो त्यो बेलामा, 25 जनाका महिला दिदीबहिनीहरूको नागरिकता सङ्कलन गरेर कतिचोटि शिक्षा उसमा डिभिजन सहकारी धाएर बल्ल सङ्घर्षै गर्नुपर्ने, जुन सङ्घर्ष नै जीवन हो जस्तो लाग्न थालिसक्यो मलाई चाहिँ।
जस्तो सहकारीले गरेको लगानी, जुन जुन क्षेत्रमा लगानी गर्छ त्योबाट जस्तो आवश्यक अनुसारको प्रतिफल आउँछ, के छ?
किनभने प्रतिफल आउँछ। हामीलाई चाहिँ ERDCN भन्ने संस्था छ हामीसँग, उहाँहरूले चाहिँ सहकारी पनि स्थापना गर्नु र उहाँहरूले हामीलाई सहयोगको रूपमा अनुदानको रूपमा 60,000 दिनुभएको छ। त्यो 60,000 चाहिँ उहाँले 10% लाउनु, त्यस्तै निम्न स्तरका महिलाहरूलाई भनेर 10% लाउनु भनेर भन्नुभएको छ र हामीले अहिले चाहिँ 12% तोकिदिनु भएर 12%मा लगेका छौँ। त्यहाँबाट चाहिँ जुन 60,000ले व्यापार गर्दाखेरि पहिला 60,000ले मात्रै सुरु गरेको चाहिँ व्यापार अहिले 6-7 लाखको बेजोमा पुग्नु भएको छ उहाँहरूले पनि। त्यसमा पनि मलाई असाध्यै खुसी लागेको छ। एउटा घरभित्र बसेको महिलाले एउटा व्यापार गर्नु भन्ने कुरा नि त्यही आर्थिक सङ्कलनबाटै सुरु भयो र उहाँहरूले अलिअलि सङ्कलन गर्नुभएको थियो र हामीले थपथप गरेर चाहिँ गर्दै जानुभयो र महिला उत्थानको लागि धेरै गरियो, धेरै नै खुसी छु म।
हस्, हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा चाहिँ सम्पूर्ण महिलाहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
म एउटा कुरा भन्न चाहन्छु, यो नेपाल तारामा का सर मिसहरूले चाहिँ हामीलाई त्यो भवन उपलब्ध गराइदिनु भएको छ। हामीले त्यही विद्यालय त्यही पढाइरहेका छौँ, दुईजना टिचर राखेर दुईटा कोठा उहाँले दिनुभएको छ। उहाँहरूसँग धेरै आभारी छु म। धेरै नै ऋण चाहिँ हामीले चाहिँ उ गर्नु तिर्नुपर्ने हो कि भन्ने मलाई लागिरहेको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्, कार्यक्रममा आएर यहाँले गरिरहनु भएको काम र यहाँको कामले महिलामा आएको परिवर्तन लगायत विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
टिभी टुडेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा अहिले 10 वर्षको सङ्घर्षमा पनि मैले अहिलेसम्म प्रचार प्रसार गर्न नसकेकोमा यहाँबाट चाहिँ मैले प्रचार प्रसार गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
कार्यक्रम टुडे संवादमा आज हामीले एउटा सामाजिक व्यक्तित्व विभिन्न संघ संस्थामा आबद्ध भएर महिलाको विकासका लागि लागि पर्नु भएको एउटा चेतनशील महिला विद्यालय स्थापना सँगसँगै एउटा सहकारी मार्फत महिलाको आर्थिक विकास गर्दै अगाडि बढिरहनु भएको अम्बिका दाहाल खनालसँग विशेष कुराकानी गर्यौं। आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।